नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। दर्शकवृन्द, आज म सयपत्री फूलको बारेमा संक्षिप्त चर्चा गर्न उपस्थित भएको छु। सयपत्री फूल, जब फूलको चर्चा हुन्छ सयपत्री फूलको स्थान अग्रपंक्तिमा आउँछ। सयपत्री एकमात्र त्यस्तो फूल हो जुन तिहार जस्तो चाडपर्वमा मात्र होइन, हरेक प्रकारका धार्मिक सांस्कृतिक पर्व साथै उत्सव र महोत्सवहरूमा समेत प्रयोग हुन्छ। सयपत्री फूल केवल पूजा गर्न मात्र होइन, सजावटको लागि पनि उत्तिकै प्रयोग गरिन्छ। धार्मिक तथा सामाजिक कार्यक्रमहरू, उत्सव तथा वैवाहिक समारोहहरूमा विभिन्न प्रकारका फूलहरूको आफ्नै महत्त्व हुन्छ। ती फूलहरूमध्ये सयपत्री फूलको एउटा बेग्लै स्थान छ। सयपत्री फूलको एउटा मुख्य विशेषता भनेको यो फूल विभिन्न रङमा फुल्छ, जस्तै पहेँलो, सुन्तले, रातो, कलेजी, केसरी तथा सेतो। यी सबै रङका सयपत्री फूलहरूले प्रायः हरेक चाडपर्वमा आफ्नो मनमोहक वासना फैलाइरहेको हुन्छ। घरमा होस् अथवा कार्यालयमा, सवारी साधनमा होस् अथवा मन्दिरमा, सयपत्री फूलले हरेक स्थानमा एउटा बेग्लै सम्मान प्राप्त गर्दछ। मन्द कस्तुरी झैँ गन्ध आउने यो फूललाई संस्कृत भाषामा स्थलपद्यम नामले चिनिन्छ। 16औं शताब्दीमा मेक्सिकोमा फुलेको सयपत्री फूल बिस्तारै बिस्तारै अन्य देशहरूमा पनि फैलिन थाल्यो। विश्वभरिमा सयपत्री फूलको 50 भन्दा बढी प्रजातिहरू छन्। नेपालमा पनि सयपत्रीका एक दर्जनभन्दा बढी प्रजातिहरू उपलब्ध छन्। सयपत्री फूल नेपालमा निकै लोकप्रिय मानिन्छ, किनभने यो फूलको एउटा विशेषता के छ भने यो फूल वर्षभरि नै फुलाउन सकिन्छ। फूल एक प्रतीक अनेक भनेर एकछिन हामी चर्चा गरौँ। सयपत्री फूलको बारेमा पुरानो कथन के छ भने यसले मनुष्यको अहङ्कारलाई कम गर्छ र फूलको केसरी रङले त्याग र माया मोहको दूरीलाई दर्शाउने गर्छ। यसबाहेक एउटै बिउ मार्फत धेरैवटा पत्रहरू एक अर्कासँग जोडिएका कारण यो फूलको तुलनामा एउटा राम्रो नेतासँग पनि तुलना गरिन्छ। सयपत्रीको फूलको अर्को रोचक कुरा के छ भने यो एकमात्र यस्तो फूल हो जुन सयपत्रीको एउटा सानो पत्रबाट समेत उमार्न वा उत्पादन गर्न सकिन्छ। सयपत्रीलाई फूलको तुलना शरीरको आत्मामा पनि गरिन्छ। जसरी आत्मा कहिल्यै पनि मर्दैन भनिन्छ, केवल शरीर मात्र परिवर्तन गर्छ। यसबाहेक घरको मुख्य ढोकामा सयपत्रीका फूलको तोरण लगाउनाले घरमा नकारात्मक ऊर्जा रहन पाउँदैन। सयपत्री फूलको बारेमा अर्को एउटा रोचक कुरा के छ भने यो फूल ओइलाउन अथवा सुक्न थाल्यो भने पनि यसको सुगन्ध फैलिरहन्छ। यसले के सन्देश दिन्छ भने तपाईँ थाके पनि, निराश भए पनि आफ्नै धैर्यको बलमा आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ। ऊर्जा तथा प्रेरणाले भरिएको यो फूलको नौरङ्गी रङको महत्त्व पनि कम छैन। परम्पराको अङ्ग फूलहरूको सजावटको परम्परा नेपालका अधिकांश चाडपर्व अथवा उत्सवको बेला सजावट तथा अतिथिहरूलाई फूलको मालाले स्वागत गर्ने परम्परा छ। त्यो बेला पनि सयपत्री फूल नै प्रयोग गरिन्छ। भनिन्छ सयपत्री फूलद्वारा जो कोहीको स्वागत गर्नाले उनीहरूको मान र सम्मान बढ्ने गर्छ। त दर्शकवृन्द, हामीले चर्चा गर्यौँ सयपत्री फूलका बारेमा। एउटा स्मरण गराउँ कि सयपत्री फूल नेपालका पाखाभित्ता जुनसुकै भूगोलमा राम्ररी फस्टाउन सक्छ। यसलाई व्यावसायिक रूपबाट उत्पादनमूलक काम गर्ने हो भने यसले हाम्रो जीवनलाई आमूल परिवर्तन ल्याउन सक्छ। दुःखको कुरा हो, हामी जब जब भारतबाट दुःखको कुरा हो जब हामी विभिन्न पर्वहरूमा, समारोहहरूमा भारतबाट यो फूलको आयात गर्छौँ, त्यो एउटा घातक काम हामी गरिरहेका हुन्छौँ। एउटा त हाम्रो अर्थतन्त्र बाहिरिन्छ भने दोस्रो कुरा हामी विषादीलाई भित्र्याइरहेका हुन्छौँ। फर्मालिन जस्तो घातक विष सयपत्री फूलमा प्रयोग गरेर हामी मुलुकमा विष भित्र्याइरहेका हुन्छौँ। त्यो फूल बाह्रौँ दिनसम्म ओइलाउँदैन, तर हामीले पाखाभित्तामा रोपेका फूलहरू एक दिनमै ओइलाउने एउटा विशेषता पनि छ। ओइलाउँदैन, धेरै दिन टिक्छ भन्ने नाममा यदि विषादीको प्रयोग गर्ने हो भने त्यसको औचित्य रहने छैन। यसर्थ हामी फुल उत्पादक साथीहरूलाई, हाम्रा कृषक समुदायलाई, फुलप्रति रुचि राख्ने विभिन्न वर्ग, तह र तब्काका फुल प्रेमीहरूलाई आग्रह गर्छौँ कि हाम्रा डाँडा पाखा, भिर मैदान सर्वत्र सयपत्री फुल उत्पादन गर्न सकिने र यसको मूल्य पनि आकाशीको अवस्थामा होस्, चाहे यसको मूल्य पनि राम्ररी प्राप्त हुने हुँदा सयपत्री फुलको प्रयोग गरौँ, सयपत्री फुललाई जगाउने काम गरौँ। यतिन्जेल यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, सुन्ने सम्पूर्ण दर्शकवृन्दलाई, श्रोतागणलाई न्यानो शुभकामना, हार्दिक हार्दिक धन्यवाद।